नागहरू हिँडेको ठाउँ।
ल पढ्नु होला साथीहरू, आउँदाखेरि यो पढेर मात्रै।
तर छिर्न सकिन्छ मेरो बुढो है, लाइट ल्याइन कि सक्दैन।
त्यो मलाई सुनाउने होइन क्या, आफूलाई थाहा थियो त
हामीले भनेको त घरबाट चार्जवाला बत्ती बोक्थ्यो त।
त्यही चार्जवालै छ विदेशी लाइट।
होइन, त्यो चाहिँ टक्रक्क भएर यत्रो उज्यालो बल्छ क्या।
भन्ने होइन। हाल भन्ने कुरो त हालिहालेँ नि मैले।
है। छिर्न त छिरिन्छ।
आभारी हामी चाहिँ नि यहाँभित्र छिर्नलाई गुफाभित्र
आमा
माता पिताहरू, गुरुबाउहरू, गुरुआमाहरू फेरि बोलाउन, फेरि बोलाउ त, फेरि बोलाउ त, त्यहाँ गएर बोलाउन,
तर्सेको म त बोलाउनु बेला के भएर बोलाए बोलाए यिनीहरू हाँस्दा तर्सेको।
बोलाउन फेरि।
कस्तो हो यो?
निसाले नि म त
ल जाऊ जाऊ, ल है,
आमा कि आमा।
ल बोला।
मेरो सक्दिन बोलाउने। के भएको नि यसरी हेर्दा आमा भने तिमीहरू हाँसे कस्तो न म पर्लक पुर्लुक हेरेँ।
निसा नि।
निसाले कस्तो रहेछ, कस्तो मुटु ढुकढुक बनाएर तर्सायो निसाले।
ल ल।
म त माथि हेरेँ, मैले तर्सी गएँ कसले बोलायो भनेर अनि मैले कहाँ तपाईँले हेरेको, उता हेरेँ अनि म त्यहाँ को को रहेछ भनेर त्यता हेरेँ, उता कसरी
म त आमा भनेर बोलाएँ, निसा त यसो गरेर।
कसले बोलायो भनेर नि।
आमा त्यसरी निसा हाँदेर कम तर्से म।
दुर्गा माता, काली माता र दुर्गा माता यता, माताहरू यता, यता चाहिँ नि अकाला माइरा, यता हाम्रो बहिनीहरू चाहिँ यता भान्जी अकाला माता र सबिना बहिनी।
आमो बाउ आमो। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय। जय जय गुरु, जय जय गुरु, जय जय गुरु, जय जय गुरु। ओम नमः शिवाय, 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 नमः शिवाय, नमः शिवाय, नमः शिवाय। ल साथीहरू, यस्तो गणेश भगवान हेर्न ल यहाँनिर हामी चाहिँ नि एउटा मान्छेले मान्ला नमान्ला होइन, मान्छेले विश्वास गर्ला नगर्ला, हामी चाहिँ प्रकृतिले मान्ने मान्छे हौँ। देवी देवता भन्ने कुरो चाहिँ हाम्रो एकदमै ठुलो हो। हामी चाहिँ यो मान्छौँ किनभने हामी एउटा देवी देवता मान्ने मान्छे हौँ। हामी मान्छेले भन्छ ढुङ्गामा के देवता छ के छ भन्छ। ल हेर्नुहोस् साथीहरू, यो के होला तपाईँहरू आफै अनुमान गर्न सकिन्छ है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः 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 नमः। जय गुरु जय जय। ओम आकृतिलाई पिताको, ओम आकृतिलाई पिताको, ओम नमः शिवाय।
मेरो त केटीकेटीको जस्तै खुट्टा बिझाएर बेसै दुखेर आउँछ, दुखेन?
हर हर महादेव, हर हर महादेव। मलाई त केही नै दुख्दैन। ल साथीहरू हेर्नुहोस् है, हाम्रो माता पिता भगवान भनेको यस्तो आकार ठाउँमा बसिन्छ कि, यस्तो आकार ठाउँमा बसिन्छ कि भगवान। सजिलो छैन हजुर, सजिलो छैन, सजिलो छैन हजुरहरूलाई। ल हेर्नुहोस्, भगवान माता पिता यति चोखो हुनुहुन्छ।
यहाँदेखि सुन टल्केर बसिरह
नछोइदेऊ के बिचरा यार, नछोइदेऊ यार। मैले त अहिलेसम्म काहीँ नि टच गरिदिएको छैन।
मैले ठुलै
टच गर्नुहुन्न किनभने
झलल्लै बोले आज हेरेको कि
कुन चाहिँले यहाँको भाँचेर लगिदिएछ यार, यहाँको।
कहाँको
ए
ए त्यस्तो
यस्तो त हाम्रो गाउँमा कति छ कति छ क्या, त्यो तलपट्टि जानुपर्छ क्या, ओ तलतिर दुन्दुर खोला भन्ने छ क्या,
भगवान्को वासस्थान। मैले सुनहरू मात्रै हेरेको छु, यस्तो हेरेको छु,
दुन्दुर खोला भन्ने छ।
हेर्न त के भएर है,
सुन त यता डुलो डुलो यो जम्मै उसमा सुनै छ त।
सुनै सुन हुन्छ।
यो भित्तामा देखेन त टाउको माथि हेर्न कति छ।
अन्त नि के छ त नि
ल सुन गुफा
सुन मुखा वनझाँक्रीको गुफा हो। ए खुट्टा त बेसरी घोचिया छ नि।
म त यसो हेर्दा आँखा फात्त के पऱ्यो,
सुन झाँक्रीको गुफा हो कि यो, सुन झाँक्रीको।
के पर्यो अरे?
यसो गरेर हेरेको फात्त के पऱ्यो क्या आँखामा।
हो, त्यही भएर आँखै टालिदिन्छ त्यहाँ छुनु।
त्यही भएर छुनुहुन्न रे क्या, त्यहीँ लेखेको नछु है भनेर।
छुन त भगवान्हरूलाई छुन पाइँदैन
भित्तामा टच नगरिदिनु। यो पहिला पहिला टच गरेको भएर सुन सबै हराउँदै गएको कि, पहिला त पुरै सुनै सुन।
पहिला त पुरै सुन अरे झपक्कै त।
हो।
अँ, पहिला त पुरै सुन।
ए त्यो छुन नहुने हो। मान्छेहरू आउने जाने गरेपछि छुवाइहाल्थ्यो नि जसले पनि, त्यही भएर सबै कालो पऱ्यो।
त्यही होइन, अहिलेको मान्छेहरूले सत्य त मान्दैन नि त दाइ।
भ्याएन।
मान्छेले सत्य त मान्नुपर्छ क्या, कि आफूले जान्नुपर्छ कि अर्काले भनेको मान्नुपर्छ कि।
के भयो?
सत्य त भने त्यो हो क्या दाइ,
त्यही त,
जिद्दी गर्नुहुन्न क्या कुनै पनि कुरोमा।
भएन, निस्किन लागौँ म।
हो
निशा नि,
छैन होला।
निशाले ध्यान दिन्छ होला धेरै।
हो
हामी एकछिन बाहिर गएर बस्छौँ है, केही नहुने।
ल उठ जानु पिसाब लाग्यो, उठ्नै मन लाग्यो।
झन् बाहिर बसेर झन् उ गरिदिन्छौँ नि हामी।
बाहिर ढोकामा बसेको देउताहरू पनि सबै भित्र पठाइदिन्छु मान्छे।
पिसाबले भुँडी फुट्ला।
कस्तो पिसाब लाग्छ भने तिमीहरूलाई थेट, म त मठ मन्दिर आउँदा त पिसाबै लाग्दैन।
मलाई त पिसाबै लाग्दैन।
विदेशी अमेरिकानीहरूले भेट्यो भने त यस्तो सबै उकाएर लान्छ होला है।
लान्छ नि,
तर
भेट्नै।
राम्रै तर
अब निस्किने बाटो छैन। ल बाउ, ल आमा, ल है, मोटो मोटो मान्छेहरू छिर्दैन है, यहाँ छिर्दैन साथीहरू। निस्किने बाटो ल,
खालि सुन्ने कुरो भाइरस सुन्ने
निस्किँदैछु ल बाहिरमा।
के भयो? लगत्तै भयो क्या?
म चाहिँ बाहिर निस्किँदै ल साथीहरू,
एकछिन बस्छ नि ध्यान म त
म कुर्दिन्छु।
म चाहिँ बाहिर निस्किँदै
त्यसरी झन् अप्ठ्यारो होला नि, सुतेर जानुपर्छ कि।
ल है साथीहरू, म चाहिँ बाहिर निस्किँदै ल। ल फाइनली अब म चाहिँ नि बाहिर निस्केँ ल साथीहरू। ल एउटा माता पिताको शक्ति हो कि यो भन्ने नि होइन दाइ? बल्ल ओ आमाहरू, आऊ आमाहरू कहाँ गयो? आमाहरू चाहिँ भित्रै छ ल साथीहरू। आमाहरू कहाँ गयो? आमाहरू कहाँ गयो? आऊ ए बाउ आमा, जे भन्यो भने पहिला त आमाकै नाम आउँछ दाइ है, सबभन्दा प्यारो आमा हो कि।
आमा हो।
कहाँ गयो कहाँ गयो यिनीहरू? ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, जति पनि मलाई चिन्ने हुने नचिन्नु हुने साथीहरूले भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइब गरी देश विदेश सेयर गरिदिनु होला भन्दै आभारीको दुई शब्द मेरो यहीँ अन्त्य गर्दै साथीहरूलाई बाई बाई। काहीँ शब्दमा गल्ती भयो भने क्षमा गरिदिनु होला हजुर। यता आमाहरू आउँदैछन्, आमाहरू
ए, मलाई निस्किनै दिएन।
आमाहरूले।
झोला ठोकिया हो कि के ठोकियो, के ठोकियो?
कति दिनु भएन त नदिए बसन्ती म जान मन लाग्छ।
खै।
म त जान मनै लाग्छ।
अनि जाने मान्छेहरू के पनि नबोकेर गइदियो त नि।
ल
हेर्नु भनेर मात्र आयो त अनि।
आमाहरू चाहिँ दुलोबाट भित्र हाम्रो गुम्बाबाट आउँदैछ, गुम्बाबाट।
त्यो छैन। मान्छेलाई पो छोडेर छिटो आइदियो हाम्रो। को यता मान्छेले फर्की फर् आउनु लाग्यो, यहाँको मान्छेले छोडेर छिटो आइदियो है। म त हिँड्दैन, म त चार पाउ टेकेर तलबाट चार पाउ टेकेर
कान्छी पछाडि बाउ आछ है।
बाजेले मलाई धकाले।
कान्छी त उभिएरै आउँछ होला।
चार पाउ टेकेर म तलैबाटले केही दुखेन, खुट्टा सुखेन, केही झमझम केही होइन।
कान्छी त उभिएर फेरि रानी।
बाजे बाजे बाजे
ल
म त रित्तै हो, हेर घडी यता छोडेर आएछ अझै।
फाइनली
ऊ त रित्तै।
राम राम रित्तै पो रहेछ हेर अझै चार पाउ टेकेको छ त्यहीँबाट अझै। ए राम राम।
मैले के
हामी चाहिँ नि अब यहाँ
च्या, मोबाइल त बोलिरहेको रहेछ।
के गर्दा डर लाग्ला त यार।
र फाइनली साथीहरू
ए बाहिर आउनु केही दुःख आनन्दै ठिक छ है। तपाईँहरू किन नबस्नु भयो के?
हामी त घुम्यो नि, हामी गएको ठाउँमा तिमी गयो।
Bye bye.
कता?